कसैले क्यामेरा नतेर्साउनु।
कसैले क्यामेरा तेर्साउनै पर्दैन, हाम्रो बोल्ने बेला आए पछाडि हामी बोलिहाल्छौँ, हामी बोलिहाल्छौँ।
हाम्रो प्रवक्तै बोल्नुहुन्छ, हाम्रो सब प्रवक्ता बोल्नुहुन्छ, कोही नबोल्नु।
अरू पार्टीको जस्तो अहिले हामी चाहिँ एकदम संयमताबाट
हामी एकदम सम्बन्ध अप्नाएर काम गर्छौँ, त्यसकारण हामी धेरै बोल्दैनौँ।
हामी बोल्ने बेला बोल्दैनौँ हामी। डर किन डराउने? हामी किन डराउँछौँ?
डरा भई यहाँ आउँछ,
हामी डरा भए यहाँ आउँछौँ भने डराउन हामी डराउँदैनौँ नि। हामी किन फसाउने? के गरेर सर फसाउने?
उहाँहरूले उत्तेजना बनाउनु स्वाभाविक हो के, बोल्न बाध्य नबनाउनुहोस् न हजुर।
बोल्नु पर्यो, जनताले चाहिँ चाहिरहेको छन्, खोजिरहेको छन्।
तपाईँहरू राष्ट्रको लागि केही गर्नुहोस् के। तपाईँहरू मिडिया हो भने सच्चा मिडिया, देशभक्तको मिडिया हो भने राष्ट्रको लागि बोल्नुहोस्। तपाईँहरू सही र गलत के हो भन्ने कुरा राष्ट्रलाई सम्झेर बोल्नुहोस्। तपाईँहरू आज धनराज गुरुङदेखि लगायत दुनियाँ संसार 80 अरब चाहिँ पैसा चाहिँ खाएका व्यक्तिहरूको कुरा गर्नुहोस्। आज रवि लामिछानेको विषयमा कुरा गर्नु चाहिँ गर्नुहोस्।
छोड्नु पर्यो, हामीलाई छोड्नु पर्यो भन्नु खोज्नु हो।
बोल्ने बेला आए पछाडि बोल्ने हो कि अहिले किन बोल्ने? अहिले
कोही बोल्ने छैन किन?
खासै केही होइन। हजुर, पछि कुरा गरौँला है। बरु मेरो छातीमा गोली जाओस् तर हाम्रो सभापतिलाई न्याय हुनुपर्छ, यति हो। त्यस्तो तपाईँले औँला देखाएर गएको अवस्था छैन,
सही हो, ठिक हो, ठिक हो।
बुझ्नु नि, बरु छातीमा गाओस् न गोली, हाम्रो सरोकार छैन क्या सर। तपाईँले चिमाट्नु पर्ने आवश्यक छैन। कसैले उचालेर हाम्रो स्वस्फूर्त हाम्रो आएको गर्न पाइन्छ हामीले। हो नि, हो त।
एकछिन बाहिर बस्नु।
जबरजस्ती मुखमा माइक छिराउनु चाहिँ भएन, त्यही हो साथीहरू। त्यही हो, म तिमीलाई त्यो हेरेर त्यहाँ जाने नि होइन कि।
विभिन्न चाहिँ
हजुर, ल भन्नुहोस्।
हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेलाई
हजुर।
अहिले पक्रिँदैछ भन्ने सूचना पाएर म यहाँ आएको।
हजुर।
त्यसकारण अब यहाँ यदि हो होइन भोलि अहिले समयले बताउला, केही समयपछि थाहा होला।
हजुर।
तपाईँहरू पनि जम्मा हुनु भएको रहेछ होइन। अब उहाँले भ्रष्टाचार गरेको, सहकारीमा भ्रष्टाचार गरेको कुरा
हजुर,
संसदीय समितिबाट क्लिन चिट पाइसक्यो भन्ने कुरो हामी सारा जनताको अगाडि छर्लङ्गै छ होइन।
हजुर।
अब उहाँले भन्नुभएको छ उहाँसँग त्यस्तो कुनै प्रमाण पनि भेटिएन भन्दा भन्दै पनि अहिले विभिन्न किसिमका लान्छनाहरू लगाएर कृत्य नागरिकता भनेको छ, कृत्य
अहिले एकछिन नबोलिदिनु ल प्लिज, हजुरलाई म रिक्वेस्ट गर्छु भित्र आइदिनु है। हजुर
डिस्टर्ब हुन्छ, ठिक छ, पछि म दिउँला तपाईँहरूलाई चाहिँ मैले आफ्नो दिने
हजुर, एकछिन नबोलिदिनु भने
होइन, बोल्न किन दिएन तपाईँलाई?
अभिव्यक्ति म दिउँला, त्यस कारणले डिस्टर्ब भयो भनेर भन्नुभएको छ
तपाईँलाई बोल्न किन दिएन?
पर्खको आए हेराइको उसमा ठाउँ त्यही भएर एकछिन अरू केही पनि
है। ओके, अब जति छ
कुरा त राख्नु पर्यो नि तपाईँले। तपाईँलाई मन लागेको कुरा के हो भन्नु नि, मनमा लागेको कुरा के हो भन्नु नि।
अहिले पार्टीको आधिकारिक धारणा आउँछ अनि बोलाउँ।
त्यो त्यही हो उहाँहरूले भन्नुभयो, त्यस कारण ओके है, अहिले स्टप गरौँ।
उनले क्लिन चिट पाएकै हुन्। हो, गोर्खा मिडियामा के भयो त्यो फरक कुरो भयो। 15%को सेयरको कुरो छ, त्यसको छानबिन छुट्टै होला। तर यो समय कस्तो छ, यो समय जुन बेला क्लिन चिट दिइयो त्यही बेला पक्राउ गरियो, राजनैतिक प्रतिशोध साधियो भन्ने म्यासेज जाने खालको छ। यो भिडभाड यहाँले देख्न सक्नुहुन्छ। यो
अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा छौँ। यहाँ चाहिँ आज रवि लामिछानेलाई पक्राउ पर्ने भन्ने खबर भएपछि हामी यहाँ आइपुगेको थियौँ। म त सुन्छु।
है।
कस्तो विषयमा बैठक बोलाएको छ, के विषय आज छलफल हुनेछ, सभापति नभइसके पछाडि के हुनेछ भन्ने विषयमा पनि हुन सक्छ। राजनीतिक प्रतिवेदनका कुरा मात्रै भर्खरै चाहिँ राष्ट्रिय भेलामा राजनीतिक प्रतिवेदन मात्रै सार्वजनिक गर्नुभएको थियो सभापतिले। आज तेस्रो दिन नबित्दै यो खालको घटना घट्नु दुर्भाग्यपूर्ण छ, किनकि धेरैले आशा गरेको भनेर चाहिँ धेरैले रवि लामिछानेलाई हेरिरहेका थिए। रवि लामिछाने एकपछि अर्को गर्दै विवादमा फसिरहँदा चाहिँ आम जनताको निराशा पनि उत्तिकै बढ्दो छ। दर्शक, जुन यहाँले देख्न पनि सक्नुहुनेछ, धेरै शुभचिन्तकहरू हुनुहुन्छ जसले रास्वपालाई माया गर्नुहुन्छ, रवि लामिछानेलाई माया गर्नुहुन्छ, कतिपय सहकारी पीडितहरू हुनुहुन्छ जो हजारौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ भन्ने कुराहरू उहाँको छ। हामी यहाँको वस्तुगत अवस्था यहाँलाई देखाउनेछौँ, जुन अहिले चाहिँ केन्द्रीय समितिको आकस्मिक बैठक पनि बोलाइएको भन्ने मैले जानकारी पाएको
र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पूर्व जारी भएको छ। आज उनका पार्टनर गोर्खा मिडिया नेटवर्कका उनका पार्टनर छविलाल जोशी पनि आजै पक्राउ परेका छन्।
हेरौँ यहाँको वस्तुगत अवस्था कस्तो हुनेछ थप जानकारी दिनेछौँ।
हामी यो ताजा दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाट देखाइरहेका छौँ। र जीबी राई जो लामो समयदेखि फरार छन्, उनी मलेसियामा रहेको भनेर भनिएको थियो। स्वयं रवि लामिछाने आफै गृहमन्त्री हुँदा पनि उनले एकपटक सार्वजनिक रूपमै भनेका थिए, जीबी मलेसियामा छन्, पत्ता लागिसक्यो भनेका थिए। तर उनलाई अहिलेसम्म कसैले पनि पक्राउ गर्न सकेको स्थिति छैन। जीबी पक्राउ परेको भए अझै धेरै रहस्यहरू खुल्नेवाला थिए, तर ती रहस्यहरू अझै पनि रहस्यको गर्भमै छन्। आशा गरौँ धेरै कुराहरू अझै खुल्ने। जनताको वचन कसले र कसरी
रवि लामिछानेलाई
केपी ओली सरकारको सनकका रूपमा समेत अर्थ्याएका छन्। केपी ओली जो यतिखेर संयुक्त राष्ट्रसङ्घीय महासभामा
सडकमा भने उल्लेखनीय रहने अनुमान राजनीतिक विश्लेषकहरूले गरिरहेका छन्। यसैबिच विभिन्न राजनीतिक दल र स्वतन्त्र अभियन्ताहरूले सरकारले पक्राउ गरेसँगै कस्तो रहन्छ नेपालको राजनीतिक माहौल, यो भने हेर्न बाँकी छ। तर आज प्रहरीले रवि लामिछानेलाई पक्राउको तयारी अगाडि बढाइसकेपछि खैलाबैला मचिएको छ। अब के साँच्चीकै सहकारीको प्रतिवेदन पूर्ण कार्यान्वयनमा आउँछ अथवा अरू राजनीतिक दलसँग आबद्ध भएका व्यक्तिहरूको छानबिनको प्रक्रिया के रहन्छ? अझ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको विषय बाहिरिएसँगै अब त्यो विषयहरूले कसरी अगाडि बढ्छ? त्यसै गरी विभिन्न सहकारी।
हामी पार्टी सभापतिज्यू पार्टी कार्यालयमै हुनुहुन्छ। पार्टी सभापतिज्यू र हामीहरू परामर्शमा छौँ। राज्यले मिडिया ट्रायल गरेर एउटा सार्वभौम सांसदलाई, एउटा पार्टीको सभापतिलाई, चौथो ठुलो दलको एउटा संसदीय दलको नेतालाई यो किसिमको ट्रायल गर्ने 2/3 बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ, यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य हुन अनुरोध गर्न चाहन्छु। हामीले स्पष्ट भनेका छौँ, रवि लामिछाने कोही मान्छे बेचेर, कोही मान्छे मारेर आएको होइन। बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यसकारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने हामीले यसको यो तपाईहरुले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत राजनीति गरौँ, हामी सुसंस्कृत राजनीति गरौँ, सत्यको साथमा हामी जहिले पनि छौँ भनेका छौँ। प्रतिवेदनले के भन्यो, प्रतिवेदन बनाउने सभापतिले के भन्यो, त्यो कुरा मैले तपाईहरुलाई भनिरहनु पर्दैन। यति हुँदा हुँदै पनि पार्टी सभापति माथि, राष्ट्रिय स्वतन्त्र पार्टी माथि यो किसिमको चाहिँ जुन दुई दलको एउटा दम्ब देखाइएको छ, पार्टी सभापतिज्यूले केही बेरमा तपाईहरुलाई सम्बोधन गरेर मात्रै यहाँबाट निस्किने तयारी गरेका छौँ। त्यसकारणले कृपया केही बेर यहाँहरू शान्त रहिदिनु होला। कसैले माथि पनि हुलदङ्गा हामी भनेको सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टी भएको हुनाले म तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैमाथि जाई लाग्ने होइन, सबैलाई संयम भएर हामी सत्यको पक्षमा छौँ र हामी आशा गर्छौँ सरकारले आफ्नो दम्ब नदेखाओस्। त्यसको रिजल्ट भनेको यो सरकारले 7 दिनमा देख्छ, त्यसकारणले त्यो नदेखाओस्। हामीले यति भन्छौँ। त्यसकारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ परामर्शमा छौँ। त्यसकारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी बिराजी।
सर्वप्रथम म सबै रास्वपाका समर्थक, शुभेच्छुक, सदस्य साथीहरू सबैलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईहरुले जानकारी पाउँदा साथै एउटा सुसंस्कृत तरिकाले जुन यहाँ भेला भएर एउटा चिन्ता, चासो र सुसंस्कृत तरिकाले बस्नु भएकोले गर्दा एक खालको दबाव चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतंक मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नु भएको छ त्यसले रास्वपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नु भएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही भिजिलान्तेहरू पनि छिर्न सक्छन्। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ केही आएका त्यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हाम्रो दोष देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरू पछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको व्यतिथिको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकता एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म डिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु भए त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ। हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्नेछौँ। त्यसले गर्दा साथीहरू, सभापतिजीले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बसिदिनु म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिजीले राख्नुहुन्छ। धन्यवाद।
विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन, व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी हो। रवि लामिछानेले बचाउनु।
छु। तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई कसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथी हो, हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अव्यवस्थित एकबद्धता रास्वपाको प्राण हो, तपाईँहरूको साथ हो। तपाईँहरूले दिनुभएको यो साथ त्यही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैनौँ, हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही बिराएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो? यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र बनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको बन्नुपर्ने थियो? यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको पनि घोटाला भएको छ सहकारी भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो, पछि यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ र आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रास्वपा तयार छ। अब निर्णय गर्नुहोस्। यिनको ध्यान कसैको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रास्वपालाई चिप्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुँदैनौँ। होला एउटा रवि लामिछानेले पहल गर्यो होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रास्वपा। रास्वपा एउटा अभियान बनेको छ। होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, त्यसलाई घेराउला, मिडिया ट्रायल गरौला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै चिप्याउला भन्ने जुन आशा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा, न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेद्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, हुन सक्छ तपाईँको होला। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले के पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार हुने बेला 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्ष गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्यो त्याग गर्नको लागि, एक ठाउँमा उभिएर आयो भने।
यति भन्न चाहन्छु। र फेरि पनि यहाँहरूको उपस्थितिको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण सञ्चार मित्रकर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्। सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने त्यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु। म यो अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया एकबद्धताका लागि धेरै धेरै धन्यवाद। ढुक्क भएर बस्ने अवस्था छैन। म तपाईँलाई एउटा कुरा बताउँछु, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी हो। म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नु होला, चनाखो रहनु होला। स्टे अलर्ट, सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो दुई तिहाईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के हो देखाइसकेको छ। कहिले उपसभामुखमा आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई पनि कालाबाजी गरेको भरमा थुन्ने आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्नु जुन तरिका भएको छ, यसलाई नजिकबाट हेर्नु होला, कम तयार भएर रहनु होला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र रास्वपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्गाउँछु। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैलाई मायाको साथ। र हामी अब यहाँबाट निस्केर जान्छौँ। धेरै धेरै धन्यवाद। नमस्कार। बिदा पाउनु साथीहरू।
रास्वपाका सभापति रवि लामिछानेले आफ्नो सम्बोधन गरेर सहकारी ठगीमा कुनै पनि आफ्नो संलग्नता नरहेको भनेर बाहिरिएका छन्। उनलाई पक्राउ गर्ने तयारी गरे पनि उनी आफ्नो गाडी चढेर निवास जाँदैछन्।
सेभ गर्नुपर्छ।